गरिएको ऋषि अहिले गएर आफ्नो प्रस्ताव अगाडि बढाउँदै हुनुहुन्छ। महाराज कंसासुर नाम गरिएको राजाको राजदरबारमा गोप्य तरिकाबाट गएर कृष्णको सन्देश छर्ने विचार गर्दै होइबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराणको।
यसरी भगवान कृष्णले धेरै प्रकारको लीला पराक्रम पूर्ण गरी बक्सेपछि यसरी नै परमात्मा नाचिरहनु भयो भने त समय त सब बर्बाद हुन्छ। अनि देवसभा सदनको आज्ञा मुताबिक नारद ऋषि राजा कंसको दरबारमा जानुभएछ। नारदलाई देखेर राजा कंसले स्वागत अभिवादन गर्यो। ऋषि कहाँबाट पाल्नुभयो देवर्षि भनेर सोधेको थियो। महाराज, अहिलेसम्म जति काम गर्नुभयो टोटल पक्षको भुल छ तपाईँको, सब काम तपाईँको भुल देखेँ मैले, एउटै काम पनि गतिलो गरे जस्तो लागेन। तपाईँलाई मर्ने जब म बहिनीलाई लिएर जब बहिनी पुर्याउन भनेर जाँदाखेरिमा के भनेको थियो आकाशवाणीले, त्यो बहिनीले पाएको 8 गर्भको बालकले तँलाई मार्छ भने हो कि होइन? 6 गर्भसम्मको बालक त तपाईँले मेरा मतान्तरबाट मार्नुभयो।